के तपाईलाई थाहा छ नेपालमा पहिलो इन्टरनेट ब्याङ्किङ सेवा कहिले सुरु भयो? पहिलो एटिएम कुन ब्याङ्कले ल्यायो? आज हामी नेपालमा ब्याङ्किङ सेवाको सुरुवातबारे विस्तृत जानकारी हेर्नेछौँ। सबैजनामा नमस्कार, welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको डे 2 रहेको छ फागुन 2 गते र हामी ब्याङ्किङ सक्सेस एमसिक्यू एनआरबी देखि वाणिज्य ब्याङ्कसम्मको सिरिजको दोस्रो दिनमा रहेका छौँ र आज हामी नेपालमा ब्याङ्किङ सेवाको सुरुवात बारेमा चर्चा गर्नेछौँ र यसलाई म तपाईलाई न्यारेट गरेर नेपालसँग सम्बन्धित पनि कुरा गर्छु र विश्वलाई पनि रिलेट गर्छु। सो यो भिडियो अन्त्यसम्म हेर्नुहोला, च्यानल सब्स्क्राइब गरी भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला। इन्टरनेट ब्याङ्किङ, ब्याङ्किङ सेक्टरमा इन्टरनेट ब्याङ्किङको सुरुवात नेपालमा इन्टरनेट ब्याङ्किङ सेवा कुमारी ब्याङ्कले सन् 2002 मा सुरु गरेको थियो। यसको माध्यमबाट ग्राहकहरूले घरमै बसेर ब्याङ्किङ सेवा उपयोग गर्न थाले र यसैलाई संसारमा पहिलो इन्टरनेट ब्याङ्किङ सेवा सन् 1981 मा न्युयोर्कको सिटी ब्याङ्कले सुरु गरेको मानिन्छ। त्यस्तै क्रेडिट कार्ड पहिलो पटक जारी गर्ने ब्याङ्क नेपालमा नबिल ब्याङ्क लिमिटेड हो। नेपालमा पहिलो पटक क्रेडिट कार्ड नबिल ब्याङ्क लिमिटेडले सन् 1990 अर्थात् विक्रम सम्वत 2047 मा जारी गर्यो। यसले डिजिटल भुक्तानी प्रणालीलाई नयाँ युगमा प्रवेश गराएको हो। विश्वको कुरा गर्नुहुन्छ भने संसारको पहिलो क्रेडिट कार्ड सन् 1950 मा डिनर्स क्लबले जारी गरेको थियो। तेस्रो जानकारीमूलकमा जाउँ डेबिट कार्डको बारेमा। नेपालमा पहिलो पटक डेबिट कार्ड एभरेस्ट ब्याङ्कले ल्याएको थियो। डेबिट कार्डले नगद बोक्ने झन्झट हटाएर ग्राहकलाई ब्याङ्क खाताबाटै भुक्तानी गर्ने सुविधा प्रदान गर्यो र विश्वमा पहिलो पटक डेबिट कार्ड 1966 मा ब्याङ्क अफ डेलावेयरले जारी गरेको थियो। चौथोमा एटिएम सेवा। तपाईँ यहाँ क्लियर हुनुहोला, क्रेडिट कार्ड र डेबिट कार्ड लगायत विभिन्न मास्टर कार्डहरूको प्रयोग एटिएम भित्र गरिन्छ। सो एटिएम सेवा चाहिँ पहिलो पटक नेपालमा हिमालयन ब्याङ्क लिमिटेडले ल्याएको हो। एटिएम सेवा विक्रम सम्वत 2052 साल सन् 1995 मा सुरु गरेको हो। सरी 1995 2052 सालको जेठ महिनामा हिमालयन ब्याङ्कले सुरु गरेको हो। विश्वमा भने 1967 मा लन्डनको बार्क्लेज ब्याङ्कले सुरु गरेको हो। टेलिफोन ब्याङ्किङ 5 नम्बरमा जाउँ। टेलिफोन ब्याङ्किङको बारेमा नेपालमा पहिलो पटक टेलिफोन ब्याङ्किङ सेवा हिमालयन ब्याङ्कले नै सुरु गरेको हो र विश्वमा भने टेलिफोन ब्याङ्किङ सेवाको सुरुवात 1980 मा ब्रिटिस ब्याङ्कले सुरु गरेको हो। ब्रिटिस ब्याङ्कले। छैठौँ नम्बरमा जाउँ मोबाइल ब्याङ्किङ, जसलाई एसएमएस लाई हामी मोबाइल ब्याङ्किङ पनि भन्छौँ। यो धेरै तपाईँका जेनेरेसनहरूले यो थाहा पाउनु पनि भएको छैन होला, धेरै भइसक्यो, सो बुझ्नु होला। नेपालमा पहिलो पटक मोबाइल ब्याङ्किङ सेवा लक्ष्मी ब्याङ्कले सन् 2002 मा सुरु गर्यो र संसारको पहिलो मोबाइल ब्याङ्किङ सेवा भने 1999 मा युरोपको ब्याङ्कहरूले सुरु गरेका थिए। एकसाथ तपाईहरुलाई थाहा होला, युरोपमा पैसा पनि 2002 पछि चाहिँ युरो नै चल्न थालिएको थियो। त्यसरी त्योभन्दा आगामी नै 1999 मा चाहिँ एकैसाथ सुरु गरेका हुन्। जाउँ एबिबिएस सेवाको बारेमा। ABBS any branch banking system पहिलो पटक सुरु गर्ने एभरेस्ट ब्याङ्कले हो। हुन त अहिले यो एबिबिएस तपाईहरुलाई त्यति ठुलो कुरा नलाग्ला, तर जुन बेला यो सुरु भएको थियो हामी जस्ता काठमाडौँमा 2005 तिर आएका व्यक्तिहरूले यो प्रयोग गर्नलाई चाहिँ एकदमै खुसी भएका थियौँ। हामी चाहिँ यो एबिबिएस भयो, जुन ब्रान्चबाट पनि ब्याङ्किङ सेवा सुविधा लिन पाइयो भनेर हामी खुसी हुन्थ्यौँ। र हामीले यस्ता पनि देखेका छौँ, जुन ब्रान्चमा तपाईँले खाता खोल्नुभयो त्यो ब्रान्चमा चेक फ्री हुने, बाहिर पैसा पर्ने। सो यो कुरा अचम्म लाग्ला र यो सँगसँगै नेपालमा पहिलो पटक एबिबिएस सेवा एभरेस्ट ब्याङ्कले सुरु गर्यो। यसले ग्राहकलाई कुनै पनि शाखाबाट कारोबार गर्न सजिलो बनाएको थियो। एबिबिएस सेवा विश्वमा हेर्नुहुन्छ भने अमेरिकाको ब्याङ्कहरूले सन् 1980 को दशकमा सुरु गरेको थियो। अर्को छ बीएलबी ब्रान्चलेस ब्याङ्किङ सेवा। ब्रान्चलेस ब्याङ्किङ सेवा पहिलो पटक एभरेस्ट ब्याङ्कले सुरु गरेको थियो। रोबोट ब्याङ्किङ नेपालमा प्रयोग भएको रोबोट ब्याङ्किङको नाम, पहिलो रोबोट ब्याङ्करको नाम परी थियो र नेपालमा पहिलो पटक रोबोट ब्याङ्किङ सेवा भनी नेपाल एसबीआई ब्याङ्कले विक्रम सम्वत 2074 साउन 23 गते सुरु गर्यो र विश्वमा हेर्नुहुन्छ भने पहिलो रोबोट ब्याङ्किङ जापानको सफ्ट ब्याङ्क कम्पनीले सन् 2015मा सुरु गरेको थियो। 2072 अर्थात् 2 वर्ष अगाडि चाहिँ जापानमा पहिलो पटक सुरु भएको थियो सफ्ट ब्याङ्कद्वारा। यो हुन त विश्वको कुरा त्यति धेरै ब्याङ्किङमा हालसम्म सोधेको अवस्था चाहिँ छैन, तर हामी रेडी भएर बस्नुपर्छ। तपाईँले नेपालको बारेमा जान्दा जान्दै विश्वमा कसले सुरु गर्यो भनेर जान्नुभयो भने पनि बेनिफिट नै हुन्छ। इन्फर्मेसन जति धेरै भयो त्यति राम्रो हुन्छ। एउटा भिडियो सुनेर यत्रो इन्फर्मेसन पाउनु तपाईँ आजको युगमा हुनुहुन्छ, हामी जस्ता अर्को जेनेरेसनकाहरूलाई चाहिँ यतिको इन्फर्मेसन पाउन गाह्रो पनि थियो। क्युआर कोड भुक्तानी सेवा नेपालमा पहिलो पटक नबिल ब्याङ्कले सुरु गर्यो र विश्वमा हेर्नुहुन्छ भने चीन विच्याट पेबाट र अलिपेबाट सुरु भएको हो, लोकप्रिय बनाइएको हो क्युआर पेड भुक्तानी। विश्वमा चाहिँ चीनमा विच्याट पे तपाईँले प्रयोग पनि गर्नुभएको होला र च्याटिङ वाट्सएपहरूभन्दा पहिला पनि विच्याटले राम्रै गरेको थियो र अलिपे। त्यस्तै मल्टी करेन्सी कार्ड भन्ने नेपालमा पहिलो पटक मल्टी करेन्सी कार्ड भनी सेन्चुरी ब्याङ्कले ल्याएको हो, सेन्चुरी ब्याङ्क। र त्यस्तै विश्वमा चाहिँ 1990 को दशकमा अमेरिकन एक्सप्रेस, जुन तपाईँले कालो कलरमा कार्ड देख्नुहुन्थ्यो, त्यो मल्टी करेन्सी कार्ड थियो अमेरिकन एक्सप्रेस, 1990 को दशकमा सुरु गरेको थियो अमेरिकाबाट, है त। सो नेपालमा ब्याङ्किङ क्षेत्र निरन्तर डिजिटल प्रवृत्तितर्फ उन्मुख हुँदैछ, अन्य यसमा थप हुँदै जानेछ। त्यसको कसले के सुरु गर्यो आउला, फिनटेक आउला, विभिन्न आउला, त्यसको म जानकारी लिएर फेरि थप हुने नै छु। यो आजको टपिकबाट चाहिँ अब एमसिक्यू गर्छौँ हामी, जुन चाहिँ नेपालमा विभिन्न ब्याङ्किङ सेवाहरूको सुरुवात सम्बन्धी बहुवैकल्पिक प्रश्न एमसिक्यू सङ्ग्रहमा गर्नेछु, जसमा चाहिँ माथि प्रयोग भएका इन्फर्मेसन प्रयोग गरी नै मैले एमसिक्यू बनाएको छु। यसको पिडिएफ तपाईँले मेरो पेज मार्फत, मनोहर झा मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ। नेपालमा इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? तपाईँहरूलाई थाहा छ, कुमारी ब्याङ्क लिमिटेड। त्यस्तै पहिलो पटक क्रेडिट कार्ड जारी गर्ने ब्याङ्क कुन हो भन्दा नबिल ब्याङ्क लिमिटेड। नेपालमा पहिलो पटक एटिएम सेवाको सुरुवात हिमालयन ब्याङ्क लिमिटेड। नेपालमा पहिलो पटक टेलिफोन ब्याङ्किङ सेवाको सुरुवात हिमालयन ब्याङ्क लिमिटेड। नेपालमा पहिलो पटक मोबाइल ब्याङ्किङ एसएमएस को सुरुवात लक्ष्मी ब्याङ्क लिमिटेड। नेपालमा पहिलो पटक any branch banking Everest bank, branchless BLB banking Everest bank, पहिलो पटक रोबोट परी नेपाल एसबिआई ब्याङ्क। नेपालमा पहिलो पटक क्युआर कोड नबिल ब्याङ्क, पहिलो पटक मल्टी करेन्सी चाहिँ सेन्चुरी ब्याङ्क लिमिटेड। त्यस्तै डेबिट कार्ड सुरु गर्ने एभरेस्ट ब्याङ्क, तपाईँको सिटिएस सेवा सुरु गर्ने जसलाई चाहिँ चेक ट्रङ्केसन सिस्टम भनिन्छ, त्यो चाहिँ नबिल ब्याङ्क लिमिटेडले। ई सेवा डिजिटल वालेट भने पहिलो फर्स्ट ई सेवा डिजिटल वालेट भने ई सेवा फिनटेक हो। त्यस्तै नेपालमा पहिलो पटक लकर सेवा सञ्चालन गर्ने ब्याङ्क कुन हो भन्दा नेपाल ब्याङ्क लिमिटेड। नेपालमा पहिलो पटक ई ब्याङ्किङ सेवा सुरुवात गर्ने कुमारी ब्याङ्क लिमिटेड, जसलाई इन्टरनेट ब्याङ्किङ हामी भन्यौँ। नेपालमा पहिलो पटक कार्ड पेमेन्ट सिस्टम CPS सेवा सञ्चालन गर्ने ब्याङ्क नबिल ब्याङ्क लिमिटेड। नेपालमा पहिलो पटक डिजिटल ब्याङ्किङ बिना शाखा सेवा दिने एनआइसी एसिया ब्याङ्क लिमिटेड। नेपालमा पहिलो पटक माइक्रो फाइनेन्स ब्याङ्क स्थापना कहिले भएको हो? 2051 सालमा। नेपालमा पहिलो पटक रेमिटान्स कार्ड सेवा सञ्चालन गर्ने ब्याङ्क कुन हो? Mega bank limited. नेपालमा पहिलो पटक डिजिटल खाता खोल्ने सेवा प्रदान गर्ने ब्याङ्क कुन हो? NIC Asia bank limited. यो चाहिँ विभिन्न एमसिक्यूहरू थिए, अझै एमसिक्यू हुन्छन् जसको लागि तपाईँ smart GK academy website visit गरेर त्यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र नयाँ कक्षाहरू सुरु भइसकेका छन्। आज हिजोबाट तपाईँ कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। यदि मबाट सजेसन लिनुहुन्छ भने ब्याङ्किङतर्फ तयारी गर्दा अल ब्याङ्कको कम्बो क्लास लिनुहोस्, यो तपाईँलाई बेनिफिट गर्छ। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।